के के गरौँ भनेर सोधो वहाँबाट पत्रकारले।
हजुर,
हिजो बेलुका म सुनिराखेको छु, राजमार्गदेखि उत्तरको केही पनि भनेन, एकजना मान्छे मामाईबाट बगाएर ल्यायो मात्रै, छवटा स्पारक ल्याएर परबाट खोलो
ल्याएर स्काभेटर ल्याएर
खोलेर हामी उता लाउँछौँ, आज जे जस्तो भए पनि तिमीहरू दुःख सुख बस भनेर
पुरा यहाँ भाँचिएको।
तै भोलि आइहाल्छ कि भनेर बिहानदेखि आँखा उतै हेरेको छ, उतै हेरेको छ, उतै एउटै आउँदैन। भाग्ने उपाय मात्रै गरेको रहेछ एलपी सामाले। हाम्रो माननीय भन्नेले चाहिँ सर्वे गरेर उनीहरूले यहाँ लाउने भनेर गए।
हजुर,
त्यो जाली ढुङ्गा पनि आयो। आएपछि के भन्नु भने वार्ड अध्यक्षले माथि लाउनुपर्छ सरदारे खोलाका दोभानमा, यहाँ हुँदैन भने।
भन्नु भाइ, भन्नु केही पनि हुँदैन।
यस्तो भइराखेको छ, पक्का घर लडिराखेका छन्, अब त्यहाँ त्यस्तो छ, तिनीहरू पनि त बचाउनु पर्छ नि हामी त।
नमस्कार बुवा,
नमस्कार,
तपाईँको आफ्नो नाम र ठेगाना बताइदिनुहोस् न।
मेरो नाम रङ्गलाल थपलिया, शिव 87 10, माइधार, यो एउटा सुकुम्बासी बस्ती।
हजुर हजुर, सुकुम्बासी बस्ती।
हजुर
यहाँ चाहिँ यो अविरल वर्षाले यस्तो क्षति गरेको छ है, यसबारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यसमा भनौँ के भन्नु र, नगरपालिका गयौँ, वार्डमा गयौँ, पोहोर पनि लगो, परार पनि लगो, अहिले पनि लगो।
हजुर
हामी सालिमे नगरपालिका पनि गइराखेका छौँ, वार्डमा पनि गइराखेका छौँ। हाम्रो वार्डले पनि केही हेरेन, नगरपालिकाले पनि केही गरेन।
हजुर
गरेन भन्दा बाँस ल्याएर भनौँ असारमा यो बाना यस्तै आयो, योभन्दा ठुलो बाना आयो, त्यो बानामा यसो बाँस गाडो, भोलिपल्ट लगो जम्मै होइन।
हजुर
परारका साल पनि भनौँ 9 लाख 15 लाखको भनौँ बाँस ल्याएर गाडो, गाडेका 3-4 दिनमा लगो। अब हामीले के भन्यो भने एउटा स्प्रे त्यहाँबाट लगाइदिए, अलिकति जाली भनौँ त्यहाँ गरिदिएपछि दोडासम्म स्प्रे लगाइदिँदाखेरि यो खोलो सबै यता जान्छ, यो सबै बच्छ हामीले भन्यौँ। भन्दा उसले भन्नु गरेन।
हजुर
अनि एउटा भनौँ कहाँबाट एउटा भनौँ 17 लाखको भनौँ एउटा जाली आएको रहेछ लाउने, एउटा ठेकेदारले ल्याएको रहेछ।
हजुर
यो मासतिर यो खोलो यहाँ छ नि, यहाँ लाउने भनेर ओभरसेर इन्जिनियरले आएर सर्वे गरेर उनीहरूले यहाँ लाउने भनेर गए।
हजुर हजुर।
त्यो जाली ढुङ्गा पनि आयो। आएपछि के भन्नु भने वार्ड अध्यक्षले माथि लाउनुपर्छ सरदारे खोलाका दोभानमा, यहाँ हुँदैन भने। अब माथि लगे, उँभो त भन्नु पोहोरै छोड्या परारै छोडेको। अब यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने यहाँ लाउँ भन्दा लगाइदिएनन्। अब उनीहरू पनि अहिलेसम्म आएका छैनन् भन्दा पनि हिजो अस्ति यो जाली यो के अरे यो तार काट्न हामीले फोन गऱ्यौँ, बल्ल बल्ल आएर तार काटिदियो, त लड्न आँटो भन्नु यो सबै भन्नु खतम गर्छ भनेर। अब यहाँ हाम्रो अहिलेसम्म जम्मा 52 घर गए।
52 घर।
हजुर, परार गरेर अहिले पोहोर गरेर अहिले 12, अब उताको त गरेको छैन है हिसाब, यही मात्रैको मात्रै है।
52 घर भयो।
52 घर गए।
हजुर।
यहाँदेखि भन्नु त्यहाँदेखि लिएर उता माथि खैर गाडी छ, ऊ पर छ नि देखिन्छ नि उता पर, त्यो खैर गाडीदेखि लिएर पुलको मुसुमा यहाँ 60 बिघा जग्गा गयो।
हजुर
हाम्रो केही छैन। हामीहरू अब भनौँ के भने केही नहुने छोराछोरी त पाल्नुपर्छ। हामीहरूले यस्तै बगरमा आयौँ बस्यौँ, अब खाली थियो र अहिलेसम्म बसिराखेका थियौँ, खाइराखेका थियौँ, तर हाम्रो कसैले हेर्दै गर्दैन। अब नगरपालिका असोजदेखि जाँदा जाँदा गऱ्यौँ, असारमा आएर यसो ढुङ्गा बाँस लगाइदिए, त्यो रौँदा पनि रहेन। अब यो कहाँ थियो भन्दा ऊ परै थियो, यो सबै रौँ थियो, यो यत्रो लानै थिएन, हेरिदिएन। अब बर्खा अब उनीहरूको ठेकादार के गर्छन् भने नगरपालिकाबाट आएर यस्ताबाट सबै ढुङ्गा जाली झिकेर उताको होइन यो पानीभित्रबाट लान्छन्। यो नगरिदिनु बाबा, हाम्रो भन्नु खेतीपाती यही छ, बसोबासो यहीँ छ, हामीलाई बगाउँछ भन्दा उनीहरूले टेरेनन् नगरपालिकाले।
हजुर।
अब हाम्रो यो भनौँ ठेक्का लाग्ने ठाउँ भन्छन्, अब उनीहरूकै जबरजस्ती ढुङ्गा टिप्छन्, बालुवा झिक्छन्, गिटी लान्छन्, कुरुवा लान्छन्, सबै लान्छन्। अब एक गाडी बराबर 2500सम्म लिन्छन् ढुङ्गा र गिटीको। अब त्यस्तो गरेर पनि उनीहरूले खाइराखेका छन् भनेदेखि हाम्रो त भनौँ कति अलिकति थोरै भए पनि हामीलाई गरिदिइहाल्नु त, बचाइदियो भन्दा पनि बचाएनन्।
यहाँ कुरा बल झिकेको कारणले यस्तो पहिरो गएको हो त?
हो, यो फुरुवा बालुवा ढुङ्गा झिकेर एकदम यो सबै भन्नुहुन्छ। यहाँ 50वटा ट्र्याक्टर छन्, ती 50वटा गाडीले दिनमा 10 टिप 12 टिप लान्छ, यहीँबाट लान्छ, यही सबै झिकेर।
कहाँबाट लान्छ, कहाँनिर? ए यहीँबाट?
हजुर, र यो सबै लगेर गइरहेकै ट्र्याक्टरले हो।
हजुर हजुर
र नहुल्दिया हो त्यहाँदेखि उँभो कि हामीहरूलाई दिया पैसा अलिअलि हामी आफै लाउँछौँ त होइन भने तिमीहरू बनाइदिया भन्दा पनि बनाइदिएनन्। अब हाम्रो त बास उठ्यो, यहाँ अहिले 52 घर कहाँ पुगे त भन्दा कोही कहाँ गएका छन्, कोही कहाँ गएका छन्, कोही उता गएका छन्।
हजुर।
अब यस्तै छ हाम्रो यहाँ भनौँ, कसैले पनि हेरिदिएन र यस्तै छ। हिजो पत्रकारलाई भनौँ माथिबाट काठमाडौँबाट पत्रकारले सोधो, मामाईदेखि लिएर माई खोलाले कति क्षति गरो, कस्तो क्षति गरो, के के गरो भनेर सोधो उहाँबाट पत्रकारले।
हजुर।
हिजो बेलुका म सुनिराखेको छु, राजमार्गदेखि उत्तरको केही पनि भनेन, एकजना मान्छे मामाईबाट बगाएर ल्यायो मात्रै भनौँ, अरू केही पनि भनेन अस्तिका दिन अरे।
कहिले बगाएर ल्याएको? ए
अनि हिजो पत्रकारले बेलुका सोद्धा राजमार्गदेखि उँधोको चाहिँ तल टोक्ला सोक्ला के जाति उँधो उँधो उँधोको त सबै भनौँ, राजमार्गदेखि माथिको केही पनि भनेन।
हजुर,
यस्ता पक्का घर यहाँ कतिवटा गयो भन्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो लाइनमा सातवटा पक्का घर गए।
7वटा पक्का घर।
हजुर, यो त्यहाँदेखि उँधो भनौँ, अब अहिले तलको त गरेको छैन, कतिवटा गयो त्यो थाहा छैन, यही लाइनको मात्रै।
त्यहाँदेखि तल ए यहाँको मात्रै।
र सातवटा पक्का घर गए, अनि काठका घर 3-4वटा गए। अरू त अब भनौँ झाप्राक झुप्रोक भनौँ, अब यस्तै टिनका छानो चाहिँ टिनका भनौँ, बेरा सेरा चाहिँ बाँसका साँसका गरेका यस्ता जम्मा गरेर अहिले 52वटा घर गए। अब 52 घर कहाँ गयो त मान्छे भन्दा कहाँ गयो कहाँ गयो, कोही कोही यहाँ तल छन्, कोही कोही त्यहाँ पर छन्, कोही कोही उता छन्। अब ठाउँ नपाउने त यतै उँधो छन्, ठाउँ पाउने उनीहरू चाहिँ अरू तल पर पनि गए। र यस्तै छ। यो भनौँ 3 वर्ष भनौँ यहाँ गिटी बालुवा त पहिल्यैदेखि झिकिराखेका थिए, तर ऊ परबाट थियो खोलो त पर कसेनीभन्दा यता थिएन। यो सबै खेती हो, यो जम्मै उता कसेनीदेखि यता सबै यो खेती यो जम्मै। तर अब के पनि गरिबले आएर यस्तैमा बस्यौँ, अब यस्तैमा भेट्यौँ, अलिअलि पैसा थोरै थोरै पैसामा अब राम्रो ठाउँमा किन्न सक्दैनथ्यौँ, यस्तैमा बस्यौँ। तर हाम्रो केही पनि हेर्दैन, तिमीहरूको नम्बरी होइन खोला कहाँ बस्या जाऊ न तिमीहरू भन्छन्। हाम्रो त्यसले भन्ने मान्छे यतै हुँदैछन्।
कसले त्यसो भन्छ? हजुर
र अब के भन्नु, अहिले भन्ने बित्तिकै भरे आएर मार्लान्, त्यो पनि भन्नु।
हिजो को को आउनुभयो यहाँ, को को हेर्न यहाँ आउनुभयो?
यहाँ हिजो हेर्न माननीय भनौँ हाम्रो संसद एलपी साँबा, अनि पुलिस सेना अनि प्रहरी को को आयो अरे, म त जान सकिनँ।
एलपी सावा
यहाँ मुनतिर घर भत्काका ठाउँमा आयो अरे।
आएर के के गर्नुभयो, के के सुन्नुभयो?
आएर उनीहरूले के भन्यो भने भोलि आज जे भयो भयो, भोलि 6वटा स्पारक ल्याएर परबाट खोलो
भयो ल्याएर, स्काभेटर ल्याएर।
खोलेर हामी उता लाउँछौँ, आज जे जस्तो भए पनि तिमीहरू दुःख सुख बस भनेर गयो अरे।
हजुर
अनि हामीहरूले भनौँ अब हिजो त अलिक ढिलो ढिलो भएको थियो, 12-1 बजी 2 बजीतिर आएका थिए, पानी परे परै थियो, ठिकै छ, अब आजको दिन जस्तो दुःख सुख भए पनि बसौँ, तै भोलि आइहाल्छ कि भनेर बिहानदेखि आँखा उतै हेरेको छ, उतै हेरेको छ, उतै एउटै आउँदैन। भाग्ने उपाय मात्रै गरेको रहेछ एलपी सामाले। हाम्रो माननीय भन्नेले चाहिँ किन भन्दा त ल्याउँछु गरिदिन्छु भनेपछि गरिबलाई आश देखाउनु हुने थिएन, आश देखाएपछि गरिदिनु पर्थ्यो, गरिदिनु भएन।
हजुर हजुर
यहाँका भनौँ हाम्रो भनौँ यहाँका भनौँ उसले भनौँ मेयरहरूले उपमेयरहरूले यहाँ आएर यस्तो भएछ पनि भने आजसम्म आएका पनि छैनन्।
हजुर।
यहाँ यस्तो भएछ, यस्ता घर लगेछ भनेर आजसम्म देखाएको छैन,
अनि तपाईँको कुरा काटे, तपाईँले देख्नु भएन ठिकै छ, तर अरूले आज आउनु भएको छ भन्नुहुन्थ्यो, आउनु भएन?
आउनुभएको छैन। होइन उता आयो होला नि, यता आएका छैन।
हजुर, यता माथि चाहिँ आउनु भएन, तल मात्रै आउनुभयो।
आउनु तल आउनुभयो होला, यता आउनुभएको छैन।
हजुर, तपाईँको गुनासो उहाँहरू आउनु भएन, हेरिदिनु भएन भन्ने।
अब आउनुभएको छैन। वार्ड अध्यक्ष पनि अस्ति एक बाजी त्यो बाँस लाउँदाखेरि एक बाजी आउनुभयो, त्यहाँदेखि यत्रो लगो आउनु भएन।
हजुर
हाम्रो यो भनौँ एउटा पोल भनौँ त्यहाँ तलको भत्किन आँटेको छ, यस्तै डिलामा थियो, यो पानी पानी छ, यो भत्कियो र भनेदेखि यो तार भुइँमा घिसियो भने हामी सबै मर्छौँ, के गरौँ भन्दा वार्ड अध्यक्षले आएर फोन गरेर त्यो काट्न लगाइदिनु भयो त्यो तार, होइन।
हजुर हजुर
हिजो आएका थिए होइन अस्तिका दिन, नभए त्यहाँभन्दा अगाडि आउनु भएन, यत्रो लाँदा पनि आउनुभएको छैन।
हजुर।
भनेदेखि यस्तै छ हाम्रो गुनासो हजुर, हाम्रो जाने ठाउँ कहीँ छैन, खाने ठाउँ कहीँ छैन। त
स्थानीय सरकारलाई विशेष के भन्न चाहन्छु, तपाईँको के गुनासो छ, मनमा लागेको कुराहरू भन्नुहोस्।
अब हामी के भन्थ्यौँ, अब सरकारलाई के भन्नु, हाम्रो केही छैन उपाय, यसलाई भरसके बाँध्दै त तटबन्धन गर्दै र हाम्रो बसोबास जस्तो भए पनि अब रहेकालाई भन्नु रखा बचाइदिए। हामीले के भन्नु, गएको त गइगयो, यहाँ हुनेवाला केही छैन, गइगयो।
हजुर, गएको कुरा गइ गयो, तर भएको कुरा बचाइदिनु पर्यो भन्न चाहनुहुन्छ।
भएका कुरालाई बचाइदिए, हामीलाई अझै पनि 20-30 घर छौँ, यति बचाइदिए भन्दैछौँ।
हजुर
अब त्यहाँ तलतिर भन्नु त्यस्तो भइराखेको छ, पक्का घर लडिराखेका छन्, अब त्यहाँ त्यस्तो छ, तिनीहरू पनि त बचाउनु पर्छ नि। हामी त भनौँ अब गयौँ गयौँ, अरू गएका 52 घर त कहाँ गए गए।
हजुर
अब हामीहरू भनौँ 10 8 घर 15 घर जति छौँ होला यहाँ, यसलाई त बचाइदिनु पर्यो नि। र नगर्दै भन्दा भनौँ उनीहरू आएर हाम्रो यो भनौँ सरकारी यो खोलो भनौँ लाग्छ ठेका, अनि ठेक्का लगाएनन्, आफैले उठाए। अब गाडीको यता बालुवाको 600देखि 1200, 1800, 2500सम्म टिप्परको क्यारे गाडीको टिप्परको गरेर लगे बालुवा गिटी। अहिलेसम्म हामीहरूलाई हेर्दैनन्, उठेको पैसा उनीहरू खान्छन्। हाम्रो यस्तो छ गति।